भिडियो यदि सरकारले जबरजस्ती अनुसन्धान गर्छ भने हामी त्यसको डबल अनुसन्धान गर्न तयार छौँ। रवि लामिछानेले गरे कामप्रति त मैले मात्र होइन, नेपालभन्दा नेपाल बाहिरका सबै मान्छेलाई स्यालुटेको काम। आज रवि लामिछानेलाई दबाउँ, भोलि ज्ञानेन्द्र शाहीलाई दबाउँ, पर्सि रमेश प्रसाई दबाउँ, निकपर्सि अर्को कुनै मान्छेलाई दबाउँ, दबाएरै शासन गरौँ भन्ने यो जुन यिनीहरूको कन्सेप्ट, त्यो भिडियो एउटा कुरा एडिट गरेर बनाइएको छ, सिङ्गल भिडियो होइन। मैले त्यतिसम्म बुझेको छु। अब दबाबमा गरिएको हो कि केमा गरिएको भन्ने कुरा त भोलि जानकारी भइहाल्छ। र शरीरमा रगत भएसम्म लडिन्छ, त्यसका लागि ढुक्क हुनुहोस्, शान्तिपूर्ण रूपमा लडिन्छ। यहाँ दङ्गा कसैले गरिँदैन। संसारको सबभन्दा ठुलो शक्ति शान्ति हो। शान्तिपूर्ण आफ्नो आवाज राख्न पाइन्छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, शान्तिपूर्ण हाम्रा विमति राख्न पाइन्छ र त्यही विमतिमा आज माइतीघर मण्डलामा आएका छौँ। र अझै भन्छु, यो पुगेन, नेपाली जनता नागरिकहरू एकजुट हुने समय आएको छ।
अहिले यो पछिल्लो समयमा जस्तै
सरकारले पनि यो बुझ्न जरुरी छ। चितवनमा अब प्रदेश सरकार छ होइन, त्यो अहिले त चितवनमा गएको प्रहरी प्रमुखहरूले, सरकारका प्रमुखहरूले यो बुझ्न जरुरी छ कि उठिसकेको आवाज फिजिकल दबाएर अर्थात् तपाईँको दबाएर दबिदैन भन्ने एउटा ज्वलन्त उदाहरण भोलि सूचना दिनुहुन्छ आज देखिरहेको छ।
यदि रवि लामिछाने गलत
तर पूर्वाग्रही रूपमा राखेर जुन सरकारले व्यवहार गरेको छ र यो व्यवहार चाहिँ गलत हो।
दाइको झोलामा गएर
उनले भ्रष्टाचारको आवाज उठाएका हुन्, त्यो आवाजलाई दबाउन सरकार अहिले जसरी लागि परेको छ।
पुडासैनीको जसरी हत्या भएको थियो, उहाँको हत्या पछाडि रवि लामिछानेलाई जसरी आरोप लगाइएको छ, त्यही आरोपले गर्दाखेरि आज चितवनमा त्यस्तै गरी काठमाडौँको माइती घरमा पनि जनसागर उत्रिने भनेर यहाँनिर विभिन्न जनताहरूको उपस्थित भएको छ। जनसागर आइपुगेको पनि छ। त्यस्तै गरी हामीहरू यहाँनिर हाम्रा अर्का आवाज ज्ञानेन्द्र शाहीसँग पनि यहाँनिर भेट भयो काठमाडौँ माइती घरमा। उहाँसँग केही कुराकानीहरू हामी गर्न गएका छौँ। नमस्ते, स्वागत।
धन्यवाद।
हजुर चाहिँ यहाँ माइती घरसँग उपस्थित हुनुभएको छ। जस्तै रवि लामिछाने त्यस्तै गरी तपाईँको पनि एउटा नेपाली आवाज भनेर चिनिएको छ है।
नपेल्नु न पछाडिबाट।
यस्तो रवि दाईमाथि जुन पूर्व आग्रही रूपले जुन रवि दाई एउटा आवाज हो, त्यो आवाज दबाउनलाई सरकारले जुन भूमिका खेल्दैछ त्यो भूमिकाको हामी विरुद्धमा हो।
समीर सर, उता क्यामेरा अहिले पछाडि गर्नु भन्नु त।
जुन पूर्व आग्रह राखेर यदि कसैले रवि दाईको आवाज दबाउन चाहन्छ भने हामी तमाम युवा साथीहरू त्यो आवाजलाई दबाउन कदापि दिने छैनौँ।
समीर, त्यो क्यामेरा उयो
सास र प्राण रहेसम्म लड्नेछौँ।
हजुर,
र त्यसको लागि आज माइतीघरमा म उपस्थित हुनु यो कुनै नौलो कुरा होइन, किनभने नेपाली जति पनि नागरिक यो देशमा तपाईँको सुशासन चाहन्छन्,
होइन,
समीर, त्यसलाई भन्नु।
विकास चाहन्छन्। आज देश तपाईँको चरम गरिबीको अभावमा छ, 80 लाख युवाहरू विदेशमा छन्, युवा बेचेर रेमिटान्स ल्याएर सरकार पाल्नुपर्ने अवस्थामा छ भने यस्तो अवस्थाको निकास चाहने मान्छे सबै आउनुपर्छ भन्ने मलाई लाग्छ। र म चाँडै भोलि चितवन जाँदैछु, म रमेश प्रसाई लगायतका साथीहरू चितवन जाँदैछौँ।
रमेश प्रसाई आज आउने भन्ने कुरो थियो,
रमेश प्रसाई अहिले मलाई भर्खर कुरा भएको थियो, जीवनसँग कुरा भएको थियो। रमेशजी अहिले डाइरेक्ट चितवन जाँदै हुनुहुन्छ। भोलि बिहान फर्स्ट फ्लाइटबाट म पनि चितवन जाँदैछु। हामी किनभने एउटा आवाजलाई हामी अब युवाहरूले दबाउन दिनु हुँदैन। यो अत्याचार भयो अत्याधिक, केही नगर एउटा केस ल्यायो थन्काइदियो अनि गर, त्यो गर्न पाइँदैन। तर यदि पूर्व आग्रही भएर सरकार पछाडि लाग्छ भने हामी पनि सरकारको विरुद्धमा लाग्नलाई तयारी अवस्थामा छौँ। अर्को कुरा भनेको वीर गोर्खालीका सन्तान हौँ हामी, कहिले नभुलौँ। अङ्ग्रेजलाई धपाकाउँ, अङ्ग्रेजका यहाँ आएका दुई चारजना अङ्ग्रेजकै काम गर्नेहरूलाई लखेटिन्छ, त्यसमा दुई मात्रै छ।
तर सत्य तथ्य बाहिर आउनुपर्छ नि। अहिले आन्दोलनको जरुरत छ।
आन्दोलन कसले गरेको छ?
होइन, आन्दोलन पनि भइरहेको, चितवनमा आन्दोलन भइरहेको।
यो आन्दोलन होइन, यो रविलाई छानबिनै गर्नु हुँदैन भन्ने आन्दोलन होइन, तर सत्य तथ्य छानबिन गर भन्ने आन्दोलन हो। पूर्व आग्रही राखेर तपाईँको छानबिन नगर भन्ने, पूर्व आग्रह त राख्न परेन नि। काठमाडौँमा छानबिन गरे पनि हुन्छ नि त, होइन र? राति राति तपाईँको गाडीमा लगेर थुरीका साथ दिनुपर्ने आवश्यकता छैन नि,
जस्तै उहाँलाई भेट्न पनि दिएन भन्ने कुरो आएको छ है।
होइन? त्यो त अनुसन्धानको विषय, उनीहरूलाई भेट्न कहाँ, पानी पिन दिँदैनन् भन्ने कुरा त मेरैबाट थाहा पाउँदा भेट्नु त धेरै टाढा कुरो हो, पानी पिन पनि दिँदैन, बुझ्नुभयो?
कसैले होइन, जस्तै चाहिँ यहाँ हजुर हजुर
कतिसम्म गलत व्यवहार हुन्छ त्यहाँ भनेपछि एकछिन तपाईँ पढ्नु नि थाहा हुन्छ क्या, त्यहाँ मान्छेको व्यवहारै हुँदैन, त्यहाँ ह्युम्यानिटी भन्ने कुरा के त हुँदै हुँदैन।
जस्तै तपाईँले कुन हिसाबले हेर्नुभएको छ यसलाई चाहिँ? जस्तै उहाँलाई चाहिँ अनुसन्धानले चाहिँ के आउला जस्तो लाग्छ तपाईँको?
अनुसन्धानले के आउँछ भन्ने कुरा मैले गर्न सक्दिनँ, किनभने म अनुसन्धान अधिकृत त पनि होइन त्यो क्षेत्रको।
जस्तो तपाईँको रवि लामिछानेको पहिल्यैदेखिका व्यवहारहरू तपाईँले बुझ्दै आउनु भएको
है, रवि लामिछानेले गरे कामप्रति त मैले मात्र होइन, नेपालभन्दा नेपाल बाहिरका सबै मान्छेलाई स्यालुटेको काम। उनले भ्रष्टाचारको आवाज उठाएका हुन्, त्यो आवाजलाई दबाउन सरकार अहिले जसरी लागि परेको छ। आज रवि लामिछानेलाई दबाउँ, भोलि ज्ञानेन्द्र शाहीलाई दबाउँ, पर्सि रमेश प्रसाई दबाउँ, निकपर्सि अर्को कुनै मान्छेलाई दबाउँ, दबाएरै शासन गरौँ भन्ने यो जुन यिनीहरूको कन्सेप्ट छ, त्यो प्रजातन्त्रमा यो कन्सेप्टलाई कहिले पनि स्वीकार गरिँदैन, डेमोक्रेसीमा कहिले पनि स्वीकार गरिँदैन र छातीमा र शरीरमा रगत भएसम्म लडिन्छ। त्यसका लागि ढुक्क हुनुहोस्, शान्तिपूर्ण रूपमा लडिन्छ। यहाँ दङ्गा कसैले गरिँदैन। संसारको सबभन्दा ठुलो शक्ति शान्ति हो।
शान्तिपूर्ण आफ्नो आवाज राख्न पाइन्छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, शान्तिपूर्ण हाम्रा विमति राख्न पाइन्छ र त्यही विमतिमा आज माइतीघर मण्डलामा आएका छौँ। र अझै भन्छु, यो पुगेन, नेपाली जनता नागरिकहरू एकजुट हुने समय आएको छ।
अहिले यो पछिल्लो समयमा जस्तै रवि लामिछाने उहाँ चितवन हुनुहुन्छ, भोलि तपाईँ चितवन जाँदै हुनुहुन्छ, अनि चाहिँ तपाईँ चितवन गइसकेको पछिको कार्यक्रमहरू के हुनेछ तपाईँको तर्फबाट?
चितवनमा जुन सरकार र त्यहाँका नागरिकहरूले जुन उठाएको मुद्दा छ, त्यो मुद्दालाई हामीले सम्बोधन गर्नुपर्छ। र अर्को जुन चितवनको सरकारले पनि यो बुझ्न जरुरी छ, चितवनमा अब प्रदेश सरकार छ अहिले त, चितवनमा गएको प्रहरी प्रमुखहरूले, सरकारका प्रमुखहरूले यो बुझ्न जरुरी छ कि उठिसकेको आवाज फिजिकल दबाएर अर्थात् तपाईँको दबाएर दबिदैन भन्ने एउटा ज्वलन्त उदाहरण भोलि चितवनमा देखिन्छ।
यदि रवि लामिछाने गलत हुनुभयो भने के होला?
आज देखिरहेछ, कारबाही हुन्छ। किन रवि लामिछानेलाई कारबाही गर्नु हुँदैन? नेपालको कानुन अनुसार के छ त्यही अनुसार कारबाही हुने हो। भोलि ज्ञानेन्द्र शाही गलत छ, यसको मतलब मैले बस्नुपर्छ भन्ने हुन्छ। अनि यो भए त विधिको शासन नै भएन। हामी चाहन्छौँ विधिको शासन, तर पूर्वाग्रही रूपमा राखेर जुन सरकारले व्यवहार गरेको छ र यो व्यवहार चाहिँ गलत हो।
जुन तपाईँ भोलि चितवन जाँदै हुनुहुन्छ, के का उद्देश्यका लागि जाँदै हुनुहुन्छ?
दाइको झोलामा गएर, दाइको झोलामा गएर क्यामेराको त्यता निकाल्नु त पछाडिबाट गएर।
चितवन हामी भनेको जुन चितवनमा जुन नागरिकले उठाएका छन् र चितवनका नागरिकले जुन एउटा तपाईँ भ्रष्टाचारको विरुद्धमा लडिरहेका रवि लामिछाने लगायतको जुन टिमलाई सरकारले जुन व्यवहार गरेको छ, त्यो व्यवहारको विरुद्धमा हामी उत्रिनलाई जाँदैछौँ।
धेरैको जिज्ञासा छ कि यहाँ के छ भन्दाखेरि एउटै तीरले दुईटा शिकार गरेको हो भन्ने धेरैको आशंका छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा तिरले छवटा स्वीकार गर्ने, एउटा दुईवटा किन गर्ने? केही फरक पर्छ? सत्य तथ्य कुरा के हो त्यो कुरालाई अगाडि बढाउने संसारको सबभन्दा ठुलो सत्यको लडाइँमा लड्ने हो। हेर्नुहोस् है, अहिले दुईजना मान्छे होइन, एकजना मान्छे पनि सत्यको लडाइँ लड्ने हो।
जस्तै सत्य तथ्यकै कुरा गर्नुभयो, सत्य तथ्यको कुरा गर्दाखेरि जुन भिडियो एउटा सार्वजनिक भएको थियो एउटा युट्युब च्यानलबाट है, जुन भिडियो पनि तपाईँले हेरिसक्नुभयो हो, त्यो भिडियोमा चाहिँ सत्य तथ्य त्यहीँनिर पनि हल्का हल्का खुला जस्तो लाग्छ, त्यो भिडियोबाट तपाईँले के बुझ्नुभयो?
हेरेँ मैले 12 मिनटमा यो भिडियो मभन्दा बढी एक्सपर्ट त्यो भिडियोको बारेमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँको हातमा क्यामेरा छ।
होइन, तपाईँको बुझाइ
किनभने म त्यति धेरै यो भिडियो सम्बन्धीको एक्सपर्ट होइन, मैले बारम्बार भन्छु।
अनि जस्तै त्यो उहाँ चाहिँ जुन मृतक
त्यो भिडियो एउटा कुरा एडिट गरेर बनाइएको छ, सिङ्गल भिडियो होइन, मैले त्यतिसम्म बुझेको छु। अब दबाबमा गरिएको हो कि केमा गरिएको भन्ने कुरा त भोलि जानकारी भइहाल्छ। र त्यो भिडियो यदि सरकारले जबरजस्ती अनुसन्धान गर्छ भने हामी त्यसको डबल अनुसन्धान गर्न पनि तयार हुन्छौँ, केही फरक
जुन एउटा कुरा आएको छ, के छ भन्दाखेरि जिज्ञासाको कुरा र कानुनविदले पनि भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि भिडियो कहाँबाट आयो, कसरी आयो, त्यो अनुसन्धान हुन जरुरी छ, उसको हत्याको विषयमा अनुसन्धान हुन जरुरी छ, अनि मात्र रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भएपछि मात्र भन्ने कुरा आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो भिडियो कहाँबाट आयो, कसरी आयो, त्यसको त अनुसन्धानको बाटो त छँदैछ र भिडियो देखाउन नै नमिल्ने भन्ने पनि होइन, यो कुरा चाहिँ नगर्नु होला।
जस्तै अनुसन्धान भएको छैन भन्ने कुरा आएको छ
होइन, त्यो त अनुसन्धान गर्नुपर्छ, आज गर्दैन भनेर हुन्छ, भोलि गरिन्छ। तपाईँ एउटा कुरा ढुक्क हुन कि गरिन्छ, सकिन्छ, गर्ने हो क्या,
होइन? जस्तै चाहिँ यस्तो जनताको लागि त यस्तो गरिन्छ भनेर भएन कि, जस्तै गर्नै पर्यो भन्ने जनताहरू चाहिँ जागरुक हुन्छ, जस्तै चाहिँ गर्नै पर्ने, जस्तै
गर्नै पर्ने हो नि, त्यो त गर्नै पर्छ नि, त्यो त नगर्ने भन्ने कुरै हुँदैन।
जस्तै रवि लामिछानेको पक्षमा जति पनि जनताहरू बाहिर आएका छन्,
र अर्को कुरा तपाईँहरू यसो नआत्तिनुहोस् कि सबैलाई नआत्तिन अनुरोध छ, भिडियो आउँदैन हुनेवाला केही पनि होइन, त्यो आत्तिनुपर्ने अवस्था छैन। भिडियो छ त आयो, भएको भिडियोबाट आफै आत्तिनुपर्ने केही कारण छैन।
जस्तै तपाईँले भन्नुभयो अनुसन्धान गर्नको लागि भोलि पर्सि भनेर जस्तै कुरा गर्नुभयो नि, जस्तै जनताहरूले चाहन्छन् जुन चाहिँ आएको छ त्यो भिडियोलाई अनुसन्धान पहिले गर्नु पर्यो, छिटो गर्नु पर्यो, त्यो किन भइरहेको छैन?
छिटो त कहाँबाट गर्छन्? मेरो सर्वोच्चको पूर्णपाठको फैसला आइसके पछाडि पनि त गृहमन्त्री मोबाइल दिँदैनन्, अनि यो देशमा छिटो हुन्छ भन्ने तपाईँलाई लाग्छ? त्यो तपाईँमाथि प्रश्न चिन्ह खडा हो। जसले सर्वोच्चको मुद्दा नै खारेज भइसक्यो, जो पूर्णपाठ आइसक्यो, जो तपाईँको मोबाइल अहिले पनि गृहमन्त्रीले प्यार मोहम्मद इश्क तिमीसँग त्यो मोबाइल प्रहरीलाई गएर मोबाइल दिनुहोस् भने गृह मन्त्रालय नदे भनेको छ भन्नु। गृह मन्त्रालय ठुलो कि नेपालको अदालत ठुलो? अदालत ठुलो नि। अदालतको निर्णय त यिनीहरूले मान्दैनन् भने छिटै अनुसन्धान गर्लान् भन्ने त यो परिकल्पनाभन्दा बाहिरको कुरा।
जस्तै एउटा कुरा सोध्न चाहन्छु, रवि एक वर्ष भयो केही पनि थाहा भएन अहिलेसम्म।
निर्मला हत्याकाण्ड भएको एक वर्ष भयो, कहाँ थाहा हुन्छ? त्यो त थाहा हुँदैन।
तपाईँलाई चाहिँ
अझ के भन्छन् गृहमन्त्रीले? यस्ता बलात्कार हुँदै गर्छन् भने एउटा गृहमन्त्रीको पत्ता पछिमा त्यस्तो बोल्न पाइन्छ? यो त्यस्तो देश हो।
जस्तै रवि लामिछानेलाई फसाउनका लागि एकदम ठुलैको हात छ भन्ने पनि केही कुरा आएको छ सामाजिक सञ्जालमा होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको?
त्यो हात छ भनेपछि त त्यो सार्वजनिक हुन्छ। नेपाली जनता चुप लागेर बस्दैनौँ हामी, कुनै पनि मान्छे चुप लागेर बस्दैन। र यस मुद्दा त्यो जो मान्छेले त्यस्तो गरेको छ भने त्यसलाई कारवाही हुन्छ।
के गर्नुहुन्छ,
किन कारवाही?
के कारवाही हुन्छ?
जे भए कारवाही त नेपालको संविधान अनुसार कारवाही हुन्छ, कानुन अनुसार कारवाही हुन्छ। हामीले मुद्दै हाल्न नपाउने भन्ने त होइन नि। हामी के तपाईँको पराई देशका नागरिक हौँ कि हामी विदेशी नागरिक हौँ कि हामी यो संविधानभित्र बस्दैनौँ? यो संविधानले तोके अनुसार हामी कारवाही गर्ने, मुद्दा हाल्ने। म पनि त मुद्दा हाल्दैछु त। जो पत्रकारले मलाई तपाईँको झुटो आरोप लगाए तिनका विरुद्धको भेट्नु त म पनि ठोक्दैछु त। अनि यो कानुनले त्यो गर्दैन भने आज गर्दैन होला, 10 वर्ष पछाडि त नगर्ने भन्ने छैन नि।
एक न एक दिन कारवाही हुन्छ। तर अर्को कुरा तपाईँहरू एउटा कुरा विश्वस्त के हुनु भने सत्यको जित हुन समय लाग्छ, तर जित अवश्य।
कहिले हुन्छ होला यसको चाहिँ जस्तै छानबिन चाहिँ कहिलेसम्म होला? तपाईँको अनुभव बताइदिनुपर्छ।
तपाईँले
जस्तो तपाईँ भनेको एउटा देशको जस्तै सबै जनताको आवाज भनेर तपाईँलाई पनि चिनेका छन् पछिल्लो समयमा होइन, रवि लामिछाने जस्तै तपाईँलाई पनि एउटा आवाज भनेर चिनेका छन्, त्यसलाई चाहिँ कसरी के कुन हिसाबले हुन पर्यो भनेर चाहिँ एउटा जनताको आवाज भनेर तपाईँ
म के भन्नु, म कहिले भन्नु, एक वर्ष निर्मलाको हत्याकाण्ड भइसक्यो, दोषी पत्ता लगाएको छैन, अब कहिले भन्नु? यो शासन पद्धति जबसम्म रहन्छ तबसम्म न्याय
जबसम्म यो शासन पद्धति रहन्छ तबसम्म न्याय।
मजाले। किन आज 9 खर्बको कर उठ्छ, राज्यबाट 8 खर्बको कर उठ्छ, 9 खर्बको छोटे महाराज राजले खान्छ। तपाईँले तिरेको 100 रुपियाँमध्ये 1 रुपियाँ पनि देश विकास हुँदैन। म अहिले बजेटको डाटा हेर्नुहोस्, यस्ता देशमा कानुनी राज्य हुन्छ भन्दा लाग्छ। तपाईँ त कर तिर्ने छोटे महाराजलाई पाल्नलाई हो, घर जानुहोस् कर भर्नु, अझ हत्या हुन्छ। गृहमन्त्री जस्तो मान्छेले के भन्छ, बलात्कार हुँदै गर्छ भन्ने देश हो। अनि यो देशमा छिटै होला भन्ने कल्पना। त्यही भएर हामीले भन्यौँ सडकमा उठ्ने र यो सत्ता र यो शासन पद्धति जबसम्म फालिँदैन, यो शासन पद्धति अनुसार म प्रधानमन्त्री भए पनि म पनि भ्रष्टाचारी हुन्छु, मैले भनेको प्रधानमन्त्री, किनभने यो पद्धतिले सिकाउँछ व्यक्तिको कुरा, यो पद्धति नै फाल्नुपर्छ। केही छ?